हार्दिक स्वागत तथा नमस्कार छ लोकसेवा संगम युट्युब च्यानलमा। आज पनि एक महत्त्वपूर्ण विषयवस्तुको साथमा उपस्थित भएका छौँ। आजको विषय रहेको छ कार्यालय विन्यास। कार्यालय विन्यास भनेको के हो, यसको अर्थ र महत्त्वको बारेमा तपाईहरु माझमा चर्चा गर्नेछु। तर त्योभन्दा पहिला चाहिँ अहिलेसम्म हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनुहोला र छेउमा रहेको बेल घन्टीलाई पनि दबाइदिनुहोला ताकि हामीले राखेका भिडियोहरू तपाईको ल्यापटप र मोबाइलमा नोटिफिकेसन मार्फत सजिलै आउन्। अब सुरु गरौँ कार्यालय विन्यासको परिचयबाट। कार्यालय विन्यास भनेको के हो त? कार्यालयका लागि उचित स्थानको छनौट एवं उपयुक्त भवनको व्यवस्था गरिसकेपछि व्यवस्थापकले उपलब्ध स्थानको अधिकतम उपयोग हुने गरी कार्यालयको सजावट गर्ने कार्यलाई कार्यालय विन्यास भनिन्छ। कार्यालयको स्थान छनौट गरिसके पश्चात उपयुक्त भवनको व्यवस्था गरिसके पश्चात उपयुक्त स्थानलाई कसरी प्रयोग गर्ने भन्ने कुरा चाहिँ कार्यालय विन्यास हो। यसलाई कार्यालय रूपाङ्कन पनि भनिन्छ। कार्यालय विन्यासलाई कार्यालय रूपाङ्कन भनेर पनि भनिन्छ। तपाईको परीक्षामा कार्यालय रूपाङ्कन भनेको के हो भनेर पनि आइदिन सक्छ, तपाईले बुझ्नुहोला। यस अन्तर्गत विभिन्न विभाग तथा कोठाहरूमा टेबल, कुर्सी, दराज, सजावटका सामानहरू, विभिन्न यन्त्रहरू आदि वैज्ञानिक ढंगले व्यवस्थित एवं आकर्षक गर्ने कार्यहरू पर्दछन्। कार्यालय विन्यास अन्तर्गत यसले गर्दा कार्यालयले गर्ने कार्यहरूलाई मितव्ययी र प्रभावकारी रूपमा प्रवाह गर्न मद्दत पुग्दछ। कार्यालय विन्यासको परिचय तथा अर्थ यो भयो। त्यसै गरेर कार्यालय विन्यासको महत्त्व के रहेको छ त? तपाईलाई सोको पनि जानकारी गराउँ। उपलब्ध स्थान र उपकरणको उचित प्रयोग महत्त्व तथा आवश्यकता, कार्यालय खर्चमा मितव्ययिता, त्यसै गरी कार्यालयको कार्यदक्षतामा अभिवृद्धि, सहज सुपर्यवेक्षण हुन्छ, प्रभावकारी नियन्त्रण, त्यसै गरेर उपयुक्त संचार व्यवस्थापन, कर्मचारीहरूको मनोबलमा वृद्धि, ग्राहकहरूमा सकारात्मक प्रभाव आदि चाहिँ कार्यालय विन्यासका महत्त्व रहेका छन्। यसरी तपाईलाई कार्यालय विन्यास भनेको के हो र यसका महत्त्वहरू के के हुन् भनेर प्रश्न आउँछ 5 नम्बरको 2+3 भनेर। तपाईले यति कुराहरू लेखिदिनु भयो भने तपाईको नम्बर सुरक्षित रहन्छ, 5 अङ्क सुरक्षित रहनेछ भन्ने हामीले विश्वास गरेका छौँ। आजको भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया हाम्रो कमेन्टमा लेख्नुहोला। यदि राम्रो लागेको र मन परेको खण्डमा भने सेयर, लाइक र हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनुहोला। आगामी दिनमा यस्तै भिडियो ल्याउने बाचासहित आजलाई बिदा हुन्छु। हस्त नमस्कार।